मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले नेपाललाई कृषि, व्यापार लगायतका क्षेत्रमा गरेको सहयोग र बीआरआई तथा नेपाल सम्झौताबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका राजनैतिक ब्युरो सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले इजिप्टका मन्त्री अब्देलातीसँग फोन वार्ता गर्नुभएको छ। अब्देलातीले क्षेत्रीय परिस्थिति र इजिप्टको दृष्टिकोणबारे जानकारी दिँदै इजिप्ट पक्षले चीनको निष्पक्ष, उचित दृष्टिकोण र चीनले खेलेको महत्वपूर्ण भूमिकाको प्रशंसा गरेको तथा क्षेत्रीय परिस्थितिलाई सकेसम्म चाँडै शान्त बनाउन चीनसँग नजिकै रहेर आदान प्रदान गर्ने इच्छा रहेको व्यक्त गर्नुभयो। वाङ यीले चीनको सिद्धान्त र दृष्टिकोणलाई पुनः पुष्टि गर्दै चीन र इजिप्ट जवाफदेही देशको रूपमा वार्ता र छलफलद्वारा क्षेत्रीय मुद्दालाई समाधान गर्न तथा सैन्य गतिविधिको विरोध गर्ने बताउनुभयो। चीनमा जनताको सानो इच्छालाई मुलुकको ठूलो निलो नक्सामा समावेश गर्न सकिन्छ। पञ्चवर्षीय योजनामा सर्वसाधारणको जनमत संकलन गरिनुका साथै विभिन्न तहका सरकारी सम्मेलनमा विभिन्न नागरिक समूहले विधान सुनवाई सभा मार्फत आफ्नो आवाज सुनाउन पनि सकिन्छ। यस्तो प्रजातान्त्रिक तरिकाले पुँजी मार्फत हुने लोकतन्त्रमाथिको नियन्त्रणलाई तोडेर सर्वसाधारणको आवाज नीति निर्माता समक्ष प्रत्यक्ष पठाइने तरिका पूर्ण प्रक्रियागत जनताको प्रजातन्त्र भनिन्छ। हाल विश्व परिस्थिति डामाडोल भएको बेलामा पूर्ण प्रक्रियाको जनताको प्रजातन्त्र चीनमा राम्ररी सञ्चालन भएर हालैको चीनका दुईवटा अधिवेशनबाट भविष्यको पञ्चवर्षीय आर्थिक सामाजिक योजना पारित भएको छ। चीनको यति लामो समयको स्थिति विकसित प्रजातान्त्रिक प्रणालीले विश्वको अझ बढी ध्यान आकर्षित गरेको छ। यसले चीनको शासन जानकारी लिने तरिका मात्र नभई मानव जातिको राजनीतिक सभ्यताको अर्को सम्भावना पनि प्रदान गरेको छ। चीनले प्रस्तुत गरेको विश्व शासन प्रस्तावले विश्वका दक्षिण मुलुकहरूको न्यायिक र उचित विश्व शासन प्रणालीको सिर्जना गर्न सक्रियता र रोचना देखाएको छ। दक्षिण केन्द्रका कार्यकारी प्रमुख कार्लोस कोरेयाले स्विजरल्याण्डमा सिन्वा समाचार समितिका पत्रकारसँग गरिएको अन्तर्वार्तामा उहाँले अन्तर्राष्ट्रिय मामिलामा विश्व दक्षिण मुलुकहरूको आवाज सुन्दै सम्मान गरिने विश्वास प्रकट गर्नुभएको छ। कोरियाले भन्नुभएका अनुसार चीनले प्रस्तुत गरेको विश्व शासन प्रस्तावको महत्वपूर्ण अर्थ रहेको छ। यसले अझै न्यायोचित विश्व शासन प्रस्तावको सिर्जना गर्न विश्व दक्षिण मुलुकहरूमा रचनात्मक योजना प्रस्तुत गर्ने क्षमता बनाएको छ। विचारमा अन्तर्राष्ट्रिय समाजको सदस्यले वर्तमान अन्तर्राष्ट्रिय नियमनको पालना गर्नुपर्ने, केही वर्तमान नियमनमा उचित सामञ्जस्यता गर्नुपर्ने, विश्व दक्षिणको आवाज साँच्चै विश्वद्वारा सुनिनका लागि प्रत्याभूति गर्नुपर्नेछ।
हाल च्याङ प्रान्तीय सिनवा सहरको उई जिल्लाको चिया बगैँचा चिया टिप्ने सिजनमा प्रवेश गरेको छ। सन् 2025मा उई जिल्लाको चियाको उत्पादन मात्रा 20,700 टन पुगेको थियो भने उत्पादन रकम 1 अर्ब 52 करोड 10 लाख चिनिया युआन पुगेको थियो। चौधौं चिनिया राष्ट्रिय जनकंग्रेसको चौथो अधिवेशन विभिन्न कार्यसूची सफलताका साथ सम्पन्न भएको छ। उक्त अधिवेशनले सरकारी कार्य प्रतिवेदन, 15औं पञ्चवर्षीय योजना खाका, चिनिया राष्ट्रिय जनकंग्रेसको स्थायी समितिको कार्य प्रतिवेदनको अनुमोदन गरेको छ। उक्त अधिवेशनमा पर्यावरणीय तथा वातावरणीय कोड, जातीय एकता र प्रगतिको प्रवर्धन कानून, राष्ट्रिय विकास निर्माण कानून आदि निर्णय पारित गरिएको छ। राष्ट्राध्यक्ष सी जिनपिङले नम्बर 70, नम्बर 71, नम्बर 72, नम्बर 73 राष्ट्र अध्यक्ष आदेशमा हस्ताक्षर गर्नुभएको छ। उक्त समापन बैठक अधिवेशनका कार्यकारी अध्यक्ष चाउ लच्चीद्वारा अध्यक्षता गरिएको थियो। सो अवसरमा चाउ लच्चीले पञ्चवर्षीय योजनाको तर्जुमा र कार्यान्वयन चिनिया कम्युनिस्ट पार्टीको शासनको एक महत्वपूर्ण अनुभव हो र चीनको विशेषतायुक्त समाजवादी व्यवस्थाको एक महत्वपूर्ण राजनीतिक श्रेष्ठता हो भन्दै 15औं पञ्चवर्षीय योजना खाकाको कार्यान्वयन गर्न महत्वपूर्ण अर्थ रहेको कुरामा जोड दिनुभयो। चीन र संयुक्त राज्य अमेरिकाले मार्च 14 सत्रमा फ्रान्समा आर्थिक तथा व्यापार वार्ता गर्ने चिनिया वाणिज्य मन्त्रालयले घोषणा गरेको छ। चीन अमेरिका आर्थिक तथा व्यापार परामर्शको छैटौं चरणको बारेमा मिडियाको प्रश्नको जवाफमा मन्त्रालयका प्रवक्ताले एक विज्ञप्ति मार्फत दुवै पक्षले सहमति जनाएअनुसार चिनिया उपप्रधानमन्त्री हे लाइफेङ, जो चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोका सदस्य पनि हुन्, जसले वार्ताका लागि चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन्। चीन र अमेरिकाले बुसानमा भएको भेटघाट र फोन वार्ताका क्रममा दुई राष्ट्र प्रमुखहरू बीच भएका महत्वपूर्ण साझा समझदारीहरूलाई मार्गदर्शनको रूपमा लिनेछन् र पारस्परिक चासोका साथ आर्थिक तथा व्यापारिक मुद्दाहरूमा परामर्श गर्ने प्रवक्ताले जानकारी दिनुभयो। दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रको मोजुगोङका काउन्टीमा रहेको टापु खगोलियन अवलोकन स्टेशन अझै पनि स्थानीय रूपमा प्रयोगमा रहेको छ, जुन पर्यटकीय स्थल बनेको छ। प्लेटफर्ममा सूर्यको प्रकाश नाप्ने भवन र सूर्यको प्रकाश नाप्ने ढुङ्गा हुन्छ। जब सूर्यको प्रकाश छानाको छिद्रबाट गुज्रन्छ र ढुङ्गामा चम्किन्छ, तीन निश्चित बिन्दुहरू बीचको सिधा रेखा बनाउँछ। यसले वसन्त जोत्ने र रोप्ने मौसमको आगमनको संकेत गरेको छ। स्थानीय किसानहरूका लागि वसन्त जोत्ने र रोप्ने काम वर्षको सबैभन्दा महत्वपूर्ण घटनाहरूमध्ये एक हो। वसन्त जोत्ने समारोहको दिन गाउँलेहरू सबको पोसाकमा सजिन्छन् र खेतमा भेला हुन्छन्। भाडामा लिने गाईबस्तु र फलामका गोरुहरू, ट्र्याक्टर र अन्य कृषि मेसिनहरू रातो फुर्सद, रंगीन खट र घन्टीहरूले सजाइएका हुन्छन्, जसले एक गम्भीर तर आनन्ददायी वातावरण सिर्जना गर्दछ। 2000 वर्षभन्दा बढीको इतिहास भएको परम्परागत दुई गोरु जोत्ने विधिले उर्वर माटोलाई बिस्तारै घुमाउन अग्रसरता लिन्छ। यसपछि खेतहरूमा कुशलतापूर्वक काम गर्ने आधुनिक कृषि मेसिनहरूको गर्जन सुनिन्छ, जसले परम्परागत समारोहलाई आधुनिक कृषिको जीवन्ततासँग मिसाउँछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थल। कन्फ्युसस विश्वका महान दार्शनिकहरूमध्येका एक हुनुहुन्थ्यो। उहाँ चीनको कन्फ्युससवादका संस्थापक हुनुहुन्छ। उहाँको स्मरणमा स्थापित गुम्बा, उहाँको निवास र समाधिस्थललाई कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थल भनिन्छ। चीनको इतिहास र पूर्वी विश्वको सांस्कृतिक इतिहासमा त्यसको आफ्नै उल्लेखनीय स्थान छ। कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थललाई तीन कन्फ्युसस पनि भनिन्छ, जुन कन्फ्युससको जन्मथलो अर्थात् पूर्वी चीनको सान्तुङ प्रान्तको छ्युफु सहरमा अवस्थित छ। कन्फ्युससको गुम्बालाई चीनको प्रथम गुम्बा भनिन्छ। त्यो चीनमा कन्फ्युससको स्मरणका लागि सबैभन्दा ठूलो ठाउँ हो। ईसापूर्व 478 अर्थात् कन्फ्युससको निधनको दोस्रो वर्ष लु राज्यका सम्राटले उहाँको जन्मथलोलाई गुम्बाको आकारमा निर्माण गर्नुभएको थियो। त्यसमा कन्फ्युससका लुगाहरू र उहाँद्वारा प्रयोग गरिने वस्तुहरू राखिएका थिए। त्यहाँ हरेक वर्ष आयोजित गरिने समारोहमा उहाँको स्मरण गरिन्थ्यो। त्यसपछि कन्फ्युससद्वारा स्थापना गरिएको वाद सम्बन्धी संस्कृति क्रमशः चीनको परम्परागत संस्कृतिको रूपमा स्थापित भइसकेको थियो।
त्यसपछिका विभिन्न वंशका सम्राटहरूले निरन्तर रूपमा कन्फ्युससको गुम्बाको विस्तार गरी त्यस गुम्बालाई एउटा ठूलो वास्तुको समूहमा स्थापित गराएका थिए। 18औं शताब्दीको आरम्भमा छिङ वंशका योङचङ सम्राटले कन्फ्युससको गुम्बाको फेरि मर्मत गर्न आदेश दिनुभएको थियो। यो आदेश अनुसार कलाकारहरूले कन्फ्युससको गुम्बालाई हालको आकार दिएका थिए। दक्षिणोत्तर फैलिएको कन्फ्युससको उक्त गुम्बा 1000 मिटर भन्दा लामो छ र त्यसको क्षेत्रफल झण्डै 1 लाख वर्गमिटर छ। यो गुम्बामा लगभग 500 वटा कोठा छन्। त्यसको परिधि पैचिङ स्थित कुकोङ दरबार भन्दा मात्र सानो छ, जुन प्राचीन चीनमा स्मरण गरिने गुम्बा वास्तुको उदाहरण हो। कन्फ्युससको गुम्बाको वास्तुशैलीमा सामन्तवादी समाजको वास्तुको सर्वोच्च स्तर अर्थात् राजदरबारको वास्तुशैली देख्न पाइन्छ। त्यस्तो वास्तुशैली ज्यादै गम्भीर र शानदार देखिन्छ। यसको मध्येदेखि दायाँ र बायाँको भाग समान देखिन्छ। कन्फ्युससको गुम्बाका 9 तला छन् र मुख्य दरबारमा 9वटा कोठा छन्। एक्लो अङ्कमा 9 सबैभन्दा ठूलो अङ्क हो। सामन्तवादी समाजमा सम्राटले मात्र 9को प्रयोग गर्न सक्थे। विशेष गरी वास्तुको पक्षमा सम्राट बाहेक अरू मान्छेले 9को प्रयोग गरेमा त्यस मान्छेलाई सजाय दिइने चलन थियो। तर कन्फ्युससको गुम्बाको वास्तुमा यो चलनलाई मान्यता दिइएको थिएन। कन्फ्युससको गुम्बाको मुख्य दरबार अगाडि 5वटा ढोका निर्माण गरिएको छ। सामन्तवादी समाजको व्यवस्था अनुसार राजदरबारमा मात्र 5वटा ढोकाको निर्माण गर्न सकिन्थ्यो। पैचिङमा पर्ने कुकोङ दरबारमा पनि 5वटा ढोका छन्। कन्फ्युससको गुम्बामा रहेका 5वटा ढोकाबाट यो गुम्बामा सम्राटको सर्वोच्चता पनि समावेश भएको स्पष्ट भएको छ। कन्फ्युससको गुम्बामा रहेको मुख्य दरबार 30 मिटर जति अग्लो छ। त्यसको चौडाइ 50 मिटर भन्दा बढी छ। दरबारको माथिल्लो भागलाई पहेँला र रङ्गीचङ्गी इँटद्वारा ढाकिएको छ, जुन टाढाबाट हेर्दा ज्यादै सुन्दर र सुनौलो देखिन्छ। कन्फ्युससको गुम्बालाई चीनका 3वटा ठूला प्राचीन दरबारहरू मध्येको एक मानिएको छ। कन्फ्युससको गुम्बामा चीनका विभिन्न वंशका 2000 भन्दा बढी ढुङ्गे लिपिहरू छन्। त्यो पनि चीनका ठूला लिपि समूहहरू मध्येको एक हो। यी ढुङ्गे लिपिहरूमध्ये सम्राटद्वारा लेखिएका लिपि मात्र 50वटा भन्दा बढी छन्। यी लिपिहरूबाट सामन्तवादी समाजमा कन्फ्युससको उच्च स्थान रहेको कुरा प्रतिबिम्बित हुन्छ। कन्फ्युससको भवन कन्फ्युससको गुम्बा नजिकै छ। त्यो कन्फ्युससका नातेदारहरू बसोबास गर्ने ठाउँ थियो। त्यो पनि मिङ वंशको राजदरबार बाहेकको सबैभन्दा ठूलो निवास थियो। कन्फ्युससको भवनको निर्माण 12औं 13औं शताब्दीमा गरिएको थियो। त्यो सामन्तवादी समाजका कुलीन र भूमिपतिहरूको निवास भवन थियो। त्यसको क्षेत्रफल झण्डै 50,000 वर्गमिटर छ। त्यस भवनमा विभिन्न आकारका जम्मा 500 कोठा छन्। कन्फ्युससको भवनको आकार पनि विशेष खालको छ। त्यसको अगाडिको भाग औपचारिक रूपमा काम गर्ने ठाउँ हो भने पछाडिको भाग दैनिक जीवनमा बसोबास आदिका लागि हो। केही कोठाहरूमा मिङ र छिङ वंशको वास्तुशैली पनि स्पष्ट रूपमा देखिन्छ। कन्फ्युससको भवनमा अधिकांश मूल्यवान ऐतिहासिक दस्तावेज, विभिन्न वंशका पोसाक र उच्च ऐतिहासिक गुणस्तर सहितका पुरातात्विक वस्तुहरू समावेश छन्। कन्फ्युससको समाधिस्थल कन्फ्युसस र उहाँका परिवारको निजी समाधिस्थल हो। त्यो हाल विश्वको इतिहासमा सबैभन्दा लामो र सबैभन्दा बढी क्षेत्रफल भएको समाधिस्थल हो। कन्फ्युससको यस समाधिस्थलमा झण्डै 2500 वर्षसम्म कन्फ्युससका नातेदारहरूलाई समाधिस्थ गरिँदै आइएको छ। त्यसको क्षेत्रफल 20,000 वर्ग किलोमिटर छ। त्यसमा कन्फ्युसस र उहाँका नातेदारहरूको चिहानहरूको संख्या 1 लाख भन्दा बढी छ। कन्फ्युससको समाधिस्थलमा हान वंशदेखि यताका 5000 भन्दा बढी ढुङ्गामा कुदिएका लिपिहरू राखिएका छन्। कन्फ्युससको समाधिस्थलले चीनको युगौं युगदेखिका राजनीतिक, आर्थिक तथा सांस्कृतिक विकास र अन्तिम संस्कारको अध्ययनका लागि अनिवार्य स्थलको भूमिका निर्वाह गर्दै आएको छ। कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थलमा थुप्रै विश्व प्रख्यात सांस्कृतिक सम्पदा हुनुका साथै अधिकांश मूल्यवान प्राकृतिक सम्पदा पनि छन्।
कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थलमा 17,000 भन्दा बढी प्राचीन बोट बिरुवाहरू पनि प्राचीन कालको मौसम र पर्यावरणीय अनुसन्धानका लागि मूल्यवान वस्तुहरू हुन्। कन्फ्युससको गुम्बा, कन्फ्युससको भवन र कन्फ्युससको समाधिस्थलमा प्रशस्त सांस्कृतिक सम्पदा, लामो इतिहास, विशेष वास्तुशैली र वैज्ञानिक मूल्य रहेकाले विश्वमा यसको निकै उच्च स्थान छ। सन् 1994मा यी तीनवटा ठाउँलाई विश्व सम्पदा परिषदद्वारा विश्व सांस्कृतिक सम्पदा सूचीमा समावेश गरिएको छ।
श्रोता, नेपाल र चीनबीच सदियौंदेखि लामो सम्बन्ध रहँदै आएको छ। यसबीचमा चीनले नेपाललाई विभिन्न क्षेत्रमा निरन्तर रूपमा सहयोग गर्दै आएको छ। जसमध्ये चीनले नेपाललाई कृषि क्षेत्रमा पनि अनगिन्ती सहयोगहरू गरेको छ, जसमा नेपाली विद्यार्थीहरूलाई चीनमा कृषि सम्बन्धी विषयमा अध्ययन गर्नका लागि छात्रवृत्ति प्रदान गरेको छ भने नेपालमा सिंचाई सुविधा उपलब्ध गराउन सुर्खेतमा भेरी बवई डाइभर्सन, सिन्धुलीमा सुनकोशी मरिन डाइभर्सन परियोजनामा सहयोग गरेको छ। नेपालमा व्यावसायिक भैँसी पालन गर्नका लागि चीनले 2081 साल पुस 2 गते 1 अर्ब लगानी सम्झौतामा हस्ताक्षर समेत गरेको छ। नेपालको कृषिजन्य उपजलाई चीनमा आयात गर्न क्वारेन्टाइन व्यवस्था सहजीकरण गर्ने, शून्य भन्सार दरमा नेपाली उत्पादन आयात गर्ने र नेपालबाट प्रत्येक वर्ष अरबौं रुपैयाँको भैँसीको मासु आयात गर्ने सहमति समेत भएको छ। यसैगरी चीनले व्यापारिक सहजीकरणमा पनि सहयोग गर्दै आएको छ। ठूलो अर्थतन्त्र भएको चीनसँग नेपालले व्यापार घाटा खेप्नु परेको छ। यस्तो घाटालाई कम गर्न हजारौं नेपाली वस्तुहरूलाई बिना भन्सार चीनमा प्रवेश गर्ने सहुलियत पनि चीनले दिएको छ भने चीनबाट नेपालमा निर्यात गर्दा भन्सार न्यूनीकरण गर्दै निर्यातकर्ताहरूलाई विशेष छुट दिने पनि व्यवस्था गरेको छ। नेपाल सरकारले पनि सन् 2020 देखि अन्य विदेशी मुद्रा जस्तै चिनिया मुद्राको सतही दर तोकेर नेपालमा सहज रूपमा चिनिया मुद्रा सतही गर्न सक्ने व्यवस्था गरेको छ। चीनको डिजिटल भुक्तानी प्रणाली अलिपे, विच्याट आदिको प्रयोगले चिनिया र नेपाली पर्यटक तथा व्यापारीहरूलाई ठूलो सुविधा पुगेको छ। दुवै देशका बैंकहरूले एक अर्का देशमा शाखा खोल्न सकेमा दुई देशको व्यापार र पर्यटनमा अझ ठूलो सहयोग पुग्ने अपेक्षा छ। चीनको मूल भूमि तथा हङकङ, तिब्बत, मकाउ, ताइवानमा काम र व्यापार गर्ने नेपालीहरू र नेपालमा व्यापार र काम गर्ने चिनियाहरूले पनि नेपालमा काम तथा व्यापार गरेर आआफ्नो देशमा ठूलो मात्रामा रेमिट्यान्स भित्र्याउने गरेका छन्। यसैगरी चीनले विभिन्न संकटका बेला पनि नेपाललाई सहयोग गर्दै आएको छ। चीनले नेपाललाई आइपरेका विभिन्न संकटका बेलामा ठूलो सहयोग पुर्याएको हो। 2072 साल वैशाख 12 गते अर्थात् 25 अप्रिल सन् 2015मा नेपालमा आएको भूकम्पले गर्दा ठूलो जनधनको क्षति भएको बेला चीनले ठूलो आर्थिक तथा भौतिक सहयोग गरेको थियो। औषधि, खानेकुरा र उद्धार सामग्री सहित ठूलो संख्यामा आएका उद्धारकर्मी र भोलिन्टियरहरूले भूकम्प पीडितहरूलाई ठूलो मद्दत गरेका थिए। भूकम्पबाट ध्वस्त भएका संरचनाहरू जस्तै दरबार हाई स्कुल, नौ तले दरबार, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, दशरथ रंगशाला, राष्ट्रिय सभागृह, सादोबाटोको पौडी पोखरी आदिको पुनर्निर्माणमा चीनले महत्वपूर्ण योगदान पुर्याएको छ। यसै वर्ष भारतले नेपालमाथि नाकाबन्दी लगाएको बेला चीनले पेट्रोलियम पदार्थ सहित अन्य वस्तुहरूको सहयोग गरेर भारतले नुनचुक दलेको आलो घाउमा मलहमपट्टि लगाउने काम पनि चीनले गरेको थियो। विक्रमसम्म 2077-78 सालमा भएको कोभिड महामारीका बेला पनि देशका सातै प्रदेशमा खोप, औषधि, सर्जिकल सामग्री, अक्सिजन उपलब्ध गराएर चीनले लाखौं नेपालीको ज्यान बचाउन सहयोग गरेको थियो। चीनको बीआरआई र नेपाल सम्बन्ध। चीनले सन् 2013मा 5वटा महादेशका करिब 150वटा देशलाई हित हुने गरी अघि सारेको बीआरआई परियोजनामा 12 मे 2017मा नेपालले सहभागी हुने सम्झौता गरेपछि 2081 मङ्सिर 19 अर्थात् 4 डिसेम्बर सन् 2024मा 10वटा परियोजनाहरू कार्यान्वयनमा लैजाने सहमति भएको थियो।
ती परियोजनाहरू विभिन्न प्रकारका छन्, जस्तै टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सड़क मार्ग, किमाथाङका खादबारी सड़क र पुल निर्माण, अमरगढी सिटी हल परियोजना, मदन भण्डारी प्राविधिक विश्वविद्यालय, चिलिमे रसुवागढी केरुङ 220 केबी प्रसारण लाइन, केरुङ काठमाडौँ रेलमार्ग, काठमाडौँ वैज्ञानिक केन्द्र र विज्ञान संग्रहालय, नेपाल चीन औद्योगिक park, Damak Jhapa, Jhapa sports and athletics complex आदि रहेका छन्। यसरी नेपाल र चीन बीचमा भएका उच्चस्तरीय भ्रमण र आपसी सहयोगका गति विश्वासिलो र दिगो ढंगले अघि बढेको पाइन्छ। विक्रमसम्म 2013 सालमा चीन सरकारले 6 करोड नेपाली रुपैयाँबाट सुरु गरेको सहयोगको राशि मित्रताको 70 वर्षसम्म आइपुग्दा 60 अर्ब रुपैयाँ पुगिसकेको छ। हालसम्म वार्षिक र परियोजनागत सहयोग स्वरूप चीनबाट खरबौं रुपैयाँको सहयोग प्राप्त भइसकेको छ। यसैगरी नेपालको सद्भाव र एक चीन नीति चीनको लागि ठूलो सहयोग साबित भएको छ। चीनमा विभिन्न शक्ति राष्ट्रहरूले उपनिवेश जमाई कमजोर भएको अवस्थामा भारतमा शासन गरिरहेको बेलायती सरकारको आँखा तिब्बतको भूमिमाथि परेको थियो। नेपालबाट पसेर तिब्बतमा आक्रमण गर्न चाहने भारतमा रहेको बेलायती फौजलाई नेपालले आफ्नो सिमानामै परास्त गरी नेपाल र चीनको समेत रक्षा गरेको थियो। तिब्बत स्वतन्त्र राष्ट्र हो भन्ने केही पश्चिमा राष्ट्रहरूको भनाइलाई नेपालले सधैँ प्रतिकार गर्दै तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने मान्यता राख्दै आएको छ। हङकङ र मकाउको शान्तिपूर्ण एकीकरणपछि अब ताइवान पनि चाँडै शान्तिपूर्ण रूपमा चीनको मूल भूमिभित्र समावेश हुने कुरामा नेपाल विश्वस्त छ। भारत र चीन बीचको सीमा विवाद, खास गरी अरुणाञ्चलको मकमहोन रेखाको विवादमा नेपाल कहिले पनि पर्न चाहेन। यो दुई देशको आन्तरिक मामिला भएको र पञ्चशीलको आधारमा यसको निरूपण हुनुपर्दछ भन्ने मान्यतामा नेपाल सधैँ अडिग छ। भारतमा बेलायतको शासन रहेका बेला त्यहाँका विदेश सचिव तथा प्रशासक मकमोहनले विक्रम सम्वत 1971 अर्थात् सन् 1914मा अरुणाञ्चल प्रदेशको म्यानमारदेखि भुटानसम्मका 890 किलोमिटर लामो सीमा क्षेत्र तत्कालीन तिब्बत प्रशासनसँग सम्झौता गरी भारतमा पर्दछ भन्ने सहमति गरेका थिए। सिमलामा भएको एक बैठकमा उक्त सहमति पत्रमा हस्ताक्षर गरिएको थियो। त्यसलाई मकमोहन रेखा भनिन्छ। तर त्यसमा चीनका प्रतिनिधिले हस्ताक्षर नगरेको, तिब्बतका छैठौं दलाई लामा अरुणाञ्चलमा जन्मिएका, तिब्बत स्वतन्त्र राष्ट्र नभएकाले यस्तो अन्तर्राष्ट्रिय मामिलामा हस्ताक्षर गर्ने उसलाई अधिकार नभएको, भारतमा रहेको हस्ताक्षर गर्ने पक्ष ब्रिटिस सरकार भारतबाट हटिसकेको जस्ता कारण देखाएर चीनले अरुणाञ्चल क्षेत्रलाई आफ्नै भूभाग मान्दै आएको छ। यसका कारण विवाद बढ्दा सन् 1962मा चीन र भारतबीच भीषण युद्ध भएको थियो। सो युद्धमा भारतको हार भएको थियो। यो युद्धमा नेपाल तटस्थ बसेको थियो। यद्यपि एक चीन नीतिप्रति नेपाल सधैँ प्रतिबद्ध रहेको छ। तिब्बत चीनकै अभिन्न अङ्ग हो भन्ने प्रमाण अरू पनि छन्। नेपालले विक्रम सम्वत 1848मा तिब्बतमाथि अतिक्रमण गर्दा दलाई लामा अन्तर्गतका क्षेत्रीय प्रशासनका सेनाले मात्र नेपालीसँग लडाईँ गर्न नसकेको अवस्था आएकाले चीनका केन्द्रीय सेना नेपाल विरुद्ध लड्न आएका थिए र नेपाल तिब्बत चीन बीच बेत्रावतीमा सन्धि भएको थियो। तिब्बतको स्थानीय सरकार दलाई लामाले चलाए पनि रक्षा र परराष्ट्र मामला चीनको केन्द्रीय सत्तामा निहित थियो। चीनका केन्द्रीय राजाले तिब्बतमा आफ्ना प्रतिनिधि अम्बान राखेका थिए। ठूला र अन्तर्राष्ट्रिय निर्णय गर्दा तिब्बतका प्रशासकले अम्बानको स्वीकृति लिन्थे। यसबाट पुष्टि हुन्छ कि तिब्बत कहिले पनि स्वतन्त्र राष्ट्र थिएन। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।